नमस्ते साथीहरू, यो चाहिँ मेरो मुन्तला है। यो चाहिँ अब यसपालि तिहार आइसक्यो। अनि तिहारमा चाहिँ अब मैले चाहिँ फुल चाहिँ यसैलाई सम्झेको है। यहाँ हेर्नुहोस् है त, मुन्तला चाहिँ यहाँ यसरी फलिरहेको छ। अनि पाकी पनि रहेको भएर चाहिँ सुन्तला के अरे फुल जस्तो पनि देखिरहेछ। अनि हेर्नुहोस् है त, यो मेरो मुन्तला चाहिँ यहाँ हेर्नुहोस् है त। अब यस मुन्तला चाहिँ कस्तो छ भन्नुहुन्छ भने एकदमै लट लटको छ क्या। यो रोप्न त मैले यसै पालि रोपे हो सबै होइन, उयो यो दुईटा बोट बाहेक चाहिँ यसै पालि रोपेको हो। अनि यो चाहिँ पाक्यो है, यिनीहरू चाहिँ लगभग पाकिसक्यो, यो सबै पाकिसक्यो। अनि यो पनि यसरी पाक्दैछ। यहाँ हेर्नुहोस् है त, यसमा मैले 40 दाना गनेको छु है। यहाँ यता ल्याउँदै गर्दाखेरि झरेर उता राखेको छु। अनि 40 दाना छ यसमा। अनि यो सुन्तला चाहिँ सानो यत्रो ब्यागमा है, हजुरहरूले विशेष गरी ब्याग हेर्नुहोस्, धेरैमा धेरै 3 माना माटो छ है साथीहरू। हजुरहरूले जोख्नुभयो भने 3 किलो हुन्छ, के अरे 1.5 किलो हुन्छ होला यो माटो होइन, भर्यो भने 3 माना जति हुन्छ। तर मुन्तला फलेको छ कसरी हेर्नुहोस् है त, कुनै पनि भाँडो ठुलो छैन है साथीहरू। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ ग्रो ब्याग हेर्नुहोस्, सबैभन्दा सानो साइजको ग्रो ब्याग कुन आउँछ त्यही नै हो। अनि यो 7 इन्चीको गमला। अब यो ब्याग त कत्रो हो, हजुरहरू आफै याद गर्नु होला, नर्सरीबाट यसैमा हालेर लिएर आएको। अनि यिनीहरू गमलाहरू पनि यिनै हुन् होइन। अनि त्यो भएको हुनाले यो चाहिँ मुन्तला मलाई विशेष गरी रहर लागेर होइन। अब यसको यो माटो कति लाग्छ के कति लाग्छ त हजुरहरूले देख्नुहुन्छ होइन। अनि यसको मेहनत, अनि माटो चाहिँ जोख्न नि मिल्यो, भर्न नि मिल्यो होइन। अनि यसको लगानी र मेहनत चाहिँ हजुरहरूले जोखेर भरेर पत्ता लगाउन सक्नुहुन्न, कति मेहनत कति लगानी गर्नुपर्छ भनेर चाहिँ हजुरहरू आफैले रोपेर फलाएर खाँदा मात्रै थाहा हुन्छ। यसको आफूले मेहनत गरेको फलको स्वादै फरक हुन्छ भन्ने कुरा पनि थाहा हुन्छ। अब यो चाहिँ यो बोटले थेग्न नसक्ने गरी फलेको छ, तर यो चाहिँ पाकेको छैन है। अनि यो यसरी पाकिरहेको छ, हजुरहरूलाई मैले देखाएँ। अनि त्यस पछाडि अनि कोही चाहिँ एकदम फुल्ने त फुलिरहेछ, कोही फलिरहेछ। म हजुरहरूलाई आज चाहिँ यो भिडियो त्यति लामो देखाउँदिनँ। अनि मैले चाहिँ आज चाहिँ यो फुलको सट्टामा हजुरहरूलाई फलफुल देखाएँ। अनि मेरो टमाटर हेर्नुहोस् है, टमाटर यसरी पाकिरहेछ, यो पनि फुलै सम्झेँ। अनि अब यो आज चाहिँ कार्तिकको के अरे असोजको आज कति कति हो, अन्तिम भइसक्यो है। यहाँ हेर्नुहोस् है, यहाँ यो पनि फुलै सम्झ्यौँ है। यहाँ हेर्नुहोस् है त, यहाँ यसरी फलिरहेछ। अनि मेरो चाहिँ फुल यिनीहरू नै हो है त साथीहरू। ल हेर्नुहोस्, भिडियो चर्को घामले राम्रो नआउन पनि सक्छ है, हेरिदिनु होला, प्रतिक्रिया दिनु होला। अनि यसरी झ्याम्म फलेकै बिरुवा पनि कसैलाई चाहिन्छ भने हजुरहरूले अन्त भाउ बुझेर अनि आएर मलाई सोध्नु होला।